प्रभुले चाहिँ निकोदेमसलाई, अब निकोदेमस आफै पनि एउटा व्यवस्थाको पोख्त व्यक्ति भए तापनि उनीमा चाहिँ अझै आत्मिकी ज्ञानको चाहिँ कमी भएको देखेको कारणले चाहिँ प्रभुले सिधै उनलाई आत्मिकी कुराबाट प्रहार गरेर चाहिँ बुझाउन खोज्दै हुनुहुन्छ। पानीको बप्तिस्मा र पवित्र आत्माको भरिपूर्णता नभएसम्म चाहिँ के हुँदैन, नयाँ जन्म चाहिँ हुन असम्भव छ। धेरै धेरै धन्यवाद छ सञ्चालिकाज्यूलाई समय दिनुभएको निम्ति। सम्पूर्णमा ख्रिस्टीय वादन जय मसीह। सबैजना आरामै हुनुहुन्छ? हुन्छ, प्रभुको महिमा भएको छ। हुन्छ, आजको यो सुन्दर समय अनि यो मौका दिनुभएकोमा प्रभुलाई धेरै धेरै धन्यवाद छ। हुन्छ, हामी यो समय वचनको भागमा आइसकेका छौँ। हामी वचन सुन्नेछौँ। आजको वचन मैले लिएर आएको छु तपाईँहरूको बिचमा यूहन्नाको पुस्तकबाट। तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। यूहन्ना 3:1-8 हामी हेर्नेछौँ। हुन्छ, तपाईँले पाउनुभयो र म हामी सबैको निम्ति पढेर सुनाइदिनेछु। यहाँ यसरी लेखिएको छ, यूहन्नाको पुस्तक 3 अध्यायको 1-8। यहाँ शीर्षकमा लेखेको छ, निकोदेमसलाई येशूको शिक्षा। फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहूदीहरूका महासभाका एक सदस्य थिए। यिनी राति येशू कहाँ आए र उनलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैनन्। येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनुपर्छ भन्दा अचम्म नमान। बतास जता जहाँ जान्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। आमेन। हुन्छ, परमेश्वरको महिमा भएको होस्। वचन पढाइ र सुनाइमा प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ अनि वचनतर्फ हामी लाग्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ यो समय। प्यारो प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको सुन्दर दिन या सुन्दर समय, यो अवधि तपाईँले हाम्रो निम्ति दिनुभयो। फेरि तपाईँकै नाउँमा हामीलाई यस ठाउँमा, यस भवनमा तपाईँको महिमा आराधना गर्न भेला गर्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको यो सङ्गति प्रभु, गीत भजनद्वारा हामीले तपाईँको महिमा आराधना चढाएका छौँ। अनि यो समय प्रभु हामी जीवित वचन हेर्न जाँदैछौँ। प्रभु, तपाईँले हाम्रो निम्ति छोडेर जानुभएको यो वचन प्रभु बुझ्नको निम्ति चाहिने त्यो ज्ञान र बुद्धि तपाईँले हामीलाई दिनुभएको होस्। स्वर्ग ज्ञान बुद्धि हामीमा खन्याउनु भएको होस्। पवित्र आत्माद्वारा हामीलाई यो वचनको अर्थ बुझ्नको निम्ति सहायता गर्नुभएको होस्। यो गहिरा र गुप्तका कुरा सिकाउनु हुने प्रभु तपाईँ हुनुहुन्छ र यो अर्थ, यो वचनमा लेखिएका यस सबै अर्थहरू खोल्नको निम्ति तपाईँले हामीलाई सहायता गर्नुहोस्। म स्वयंलाई यो वचन प्रचार गर्नको निम्ति पवित्र आत्माद्वारा चलाउनु भएको होस्। तपाईँ म भित्र भएर बोल्नु भएको होस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ र सुन्ने प्रत्येक तपाईँको जनहरूको साथमा पनि तपाईँ भएर यो वचनलाई सुनेर आशिषित भएर यहाँबाट फर्किनको निम्ति र यो वचनद्वारा प्रभु आउने दिनहरूमा आफ्नो जीवन जिउनको निम्ति अनि बुझ्नको निम्ति तपाईँले सहायता गर्नुभएको होस् भन्ने बिन्ती प्रार्थना गर्दै यो वचनको भागलाई तपाईँको हातमा समर्पण गर्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, प्रभुको महिमा भएको होस्। हुन्छ, हामीले भर्खरै अध्ययन गऱ्यौँ यूहन्ना 3 अध्यायलाई। अनि यूहन्नाको पुस्तक हामीले अगाडि अगाडि पनि यूहन्नाको पुस्तकबाट वचनहरू हेरिरहेका थियौँ। अनि यूहन्नाको पुस्तक त हामीलाई थाहा नै छ, यो यूहन्ना आफैले लेखेका हुन्, बप्तिस्मा दिने यूहन्ना होइनन्, प्रभुका चेला यूहन्ना आफैले लेख्नुभएको यो पत्र हो। अनि यही पत्रमा यहाँ 3 अध्यायमा हामीले यहाँ भर्खरै अध्ययन गऱ्यौँ। यहाँ एक व्यक्तिको विषयमा दिएको छ, निकोदेमस भन्ने व्यक्तिलाई हामी हेर्न सक्दछौँ। अनि यहाँनिर निकोदेमस र येशू ख्रीष्टको बीचको चाहिँ वार्तालापलाई हामी 1 अध्यायदेखि 8 मैले तलतिर लिन 8सम्मलाई हेऱ्यो भने यहाँ येशू ख्रीष्ट र निकोदेमस बीचको चाहिँ कुराकानीलाई हामी हेर्न पाउँदछौँ। अब निकोदेमसलाई यहाँनिर 1 अध्यायमै स्पष्ट भन्नुभएको छ कि फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी चाहिँ को थिए त? एक फरिसी थिए, यहुदीहरूका महासभाका एक सदस्य थिए। अनि निकोदेमस चाहिँ एकदमै, निकोदेमसको ब्याकग्राउन्डलाई हामीले हेऱ्यौँ भने चाहिँ उनी चाहिँ एकदमै धर्ममा पनि अनि एकदम पोख्त व्यक्ति, एकदमै प्रतिष्ठित व्यक्ति, एकदम रेस्पेक्टेड व्यक्ति। अनि एक हिसाबले हेर्दाखेरि अलिकति फरिसीहरूमा अलिकति नाम होइन, नाम चलेको व्यक्ति चाहिँ निकोदेमस थिए। अनि निकोदेमसले चाहिँ यहाँ हामीले बाइबलमा भर्खर अध्ययन गऱ्यौँ कि रातिको समयमा चाहिँ येशू ख्रीष्टलाई चाहिँ उनी भेट्न आएका छन् है, जो चाहिँ एकदमै आफैमा पनि उनी अब यहुदीहरूको व्यवस्थाको एकदमै ज्ञान भएको व्यक्ति, अनि उनी चाहिँ यो समय चाहिँ येशू ख्रीष्टलाई भेट्न आएका छन्। यहाँनिर बाइबलले रातको समय भनेर भन्दछ। अनि किन यो रातको समयमा भेट्न आए त भन्ने पनि एउटा प्रश्न चाहिँ उठ्दछ है। अनि निकोदेमस चाहिँ एक फरिसी यहुदीहरूको व्यवस्थाको ज्ञान भएका एक व्यक्ति हुनका कारणले उनलाई चाहिँ डर थियो या उनलाई चाहिँ एउटा लाजको कुरा थियो कि उनी चाहिँ दिउँसोको समयमा आएर चाहिँ उनीहरू यहुदीको अब आफ्नो समूहहरू हुन्छ, आफ्नो कम्युनिटी हुन्छ, त्यो बीचको व्यक्तिहरूले थाहा पायो भने चाहिँ एउटा लाजको कुरा हुन्छ भन्ने चाहिँ उनलाई डर भएको कारणले पनि उनी चाहिँ रातिको समयमा चाहिँ प्रभु येशूलाई चाहिँ भेट्न आएको हुन सक्ने कुराहरू चाहिँ बाइबलले बताउँदछ। अनि उनी चाहिँ यहाँ रातको समयमा जब प्रभुलाई भेट्न आएका छन्, अनि उनको चाहिँ प्रभुसँगको भेटमा कुराकानी भएको चाहिँ हामी 2 अध्यायतिर हामीले हेऱ्यौँ भने पाउँदछौँ कि उनले चाहिँ प्रभुलाई, सरी 2 पदतिर हामीले हेऱ्यौँ भने चाहिँ पाउँदछौँ। अनि उनले चाहिँ प्रभुलाई चाहिँ यहाँ प्रश्न गरिरहेको कुराहरू पनि हामी देख्न सक्दछौँ। अनि निकोदेमस चाहिँ अब हामीले अघि नै पनि भन्यौँ कि निकोदेमस आफै पनि व्यवस्थामा चाहिँ एउटा पोख्त होइन, एउटा अब एउटा धर्मको एउटा एकदमै मानिने व्यक्ति उनी थिए। तर पनि यहाँनिर चाहिँ प्रभु येशूसँगको उनको चाहिँ एउटा संवाद भइरहेको छ। प्रभु येशूलाई चाहिँ उनले के गरिरहेका छन्, प्रश्न पनि गरिरहेका छन्। प्रभुलाई चाहिँ उनी एउटा जाँच जस्तै पनि के हो त भन्ने कुरा चाहिँ प्रभुसँग उनी बुझ्न पनि खोज्दैछन्। उनी आफै पनि धर्ममा पोख्त भए तापनि अझै पनि केही कुरामा चाहिँ उनी कमी कमजोरी भएको जस्तो चाहिँ हामी बाइबलमा पढ्यौँ भने हामीले यो 2 अध्यायतिर यो कुराकानीले हामी थाहा पाउन सक्छौँ कि उनी चाहिँ सांसारिक कुरा उनले सबै कुरा जाने तापनि, उनी चाहिँ महान एउटा व्यक्ति भए तापनि एउटा आत्मिकी कुरा चाहिँ उनमा कमी रहेको कुरा चाहिँ हामी देख्दछौँ। उनीमा चाहिँ आत्मिकी शिक्षा चाहिँ कमी भएको र उनी चाहिँ आत्मिकी त्यो शिक्षा चाहिँ लिन खोजेको कुराहरू जस्तै बुझ्न खोजेको कुराहरू चाहिँ हामी यहाँनिर 2 अध्यायको कुराकानीमा हामी देख्न सक्दछौँ है। अनि यहाँनिर हेऱ्यौँ भने चाहिँ 2 अध्यायमै हामीले हेऱ्यौँ भने चाहिँ यहाँ उनले भनेका छन्, गुरुज्यू हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ। परमेश्वरबाट आउनुभएको शिक्षक जस्तो चाहिँ येशू ख्रीष्टलाई उनले ठानिरहेका थिए है। येशू ख्रीष्ट चाहिँ एउटा सामान्य जस्तै कि मोसाको व्यवस्था पछि अब एउटा अर्कै व्यक्ति होला, यो मोसा जस्तै व्यक्ति होला जसले चाहिँ एउटा शिक्षा चाहिँ सिकाउन आएको छ भन्ने जस्तो चाहिँ उनले येशू ख्रीष्टलाई चाहिँ ठानिरहेका थिए। तर येशू ख्रीष्ट चाहिँ त्यो व्यवस्था है, ती व्यवस्थाबाट एउटा नयाँ करार चाहिँ स्थापित गर्न चाहनु भएको छ येशू ख्रीष्टले चाहिँ। अनि त्यो नयाँ करार स्थापित गर्न चाहिँ येशू ख्रीष्ट आउनुभएको छ कि चाहिँ हामी चाहिँ अनुग्रहद्वारा चाहिँ हामीले मुक्ति पाउँछौँ, आफ्नो कर्मले आफ्नो कामले चाहिँ होइन भन्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ यहाँ बुझाउनको निम्ति चाहिँ आउनुभएको छ भनेर चाहिँ अब हामीले 3 पदमा हेऱ्यो भने चाहिँ थाहा पाउँदछौँ। जब यहाँ निकोदेमसले प्रभु येशूलाई चाहिँ तपाईँ चाहिँ परमेश्वरको एउटा चाहिँ शिक्षक हुनुहुँदो रहेछ, प्रभुबाट आउनुभएको एउटा शिक्षक हुनुहुँदो रहेछ भनेर जुन एउटा यसो हेऱ्यो भने चाहिँ एउटा प्रशंसा गरेको जस्तो देखिन्छ। तर त्यो प्रशंसा गरेको जस्ता कुरालाई चाहिँ प्रभु येशूले चाहिँ पन्छ्याएर सिधै आत्मिक प्रहार चाहिँ यहाँ 3 अध्यायमा आएर गर्नुभएको कुरा चाहिँ हामी पाउँदछौँ। 3 पदमा जहाँ येशूले भन्नुभएको छ, तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। यहाँनिर चाहिँ निकोदेमसले चाहिँ प्रभुलाई एउटा शिक्षकको रूपमा लिइरहेको छ, एउटा सांसारिक कुरासँग उनको वार्तालाप चाहिँ सुरु भएको छ भने प्रभुले चाहिँ सिधै चाहिँ आत्मिकी प्रहार चाहिँ निकोदेमसमा गर्नुभएको छ कि किनकि येशू ख्रीष्ट चाहिँ निकोदेमसको अवस्था चाहिँ के हुन्छ जान्नुहुन्छ, बुझ्नुहुँदै थियो। अनि एकैचोटि चाहिँ प्रभुले चाहिँ यहाँ नयाँ गरी जन्मेन भने भनेर चाहिँ एकैचोटि आत्मिक प्रहार चाहिँ गर्दै हुनुहुन्थ्यो। अब यो वचनले हामीलाई प्रश्न उठाउँछ कि यो नयाँ गरी जन्मनु भनेको चाहिँ के हो त है। यहाँनिर निकोदेमस आफै पनि अचम्ममा परेका छन् कि के हो त यो नयाँ गरी जन्मिनु भनेको। यहाँ निकोदेमसले चाहिँ प्रश्न पनि गरेका छन् कि अब फेरि हामी चाहिँ आमाको गर्भमा फेरि पस्ने त हैन, फेरि आमाको गर्भबाट फेरि जन्मनु त भन्ने एउटा प्रश्न पनि उनले राखेका छन् है। प्रभुले चाहिँ निकोदेमसलाई, अब निकोदेमस आफै पनि एउटा व्यवस्थाको पोख्त व्यक्ति भए तापनि उनीमा चाहिँ अझै आत्मिकी ज्ञानको चाहिँ कमी भएको देखेको कारणले चाहिँ प्रभुले सिधै उनलाई आत्मिकी कुराबाट प्रहार गरेर चाहिँ बुझाउन खोज्दै हुनुहुन्छ कि अब नयाँ गरिकन जन्मेन भने चाहिँ उसले परमेश्वरको राज्य चाहिँ देख्न सक्दैन भनेर चाहिँ प्रभु चाहिँ बताउँदै हुनुहुन्छ है। अनि यहाँनिर त्यही निकोदेमसले प्रश्न गर्दै गर्दाखेरि के यो नयाँ गरी जन्मनु भनेको चाहिँ के हो हैन, कि फेरि बुढो भएपछि कसरी अब मानिस जन्मेर पनि फेरि बुढो भइसकेपछि पनि कसरी फेरि अब जन्मिने, फेरि आमाको कोखभित्र छिर्ने कि के गर्ने भन्ने एउटा अन्यलतामा उनले प्रश्न उठाउँदै गर्दा फेरि प्रभुले यहाँनिर उत्तर दिँदै हुनुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। प्रभुले यहाँनिर दुईवटा एकदमै महत्त्वपूर्ण कुरालाई चाहिँ उठाउनु भएको छ, एउटा पानी अनि अर्को चाहिँ आत्मा है। पानी र आत्मालाई चाहिँ प्रभुले एकदमै, यो चाहिँ अब हामीले सरल भाषामा हेऱ्यौँ भने चाहिँ पानी भन्यो भने चाहिँ अब यो हामीले पिउने पानी हो कि जस्तो पनि हामीलाई लाग्न सक्छ होइन। यस्तो बुझ्ने हामीले बुझ्यौँ भने त यो हामीले पिइरहने पानीको पो कुरा गर्नुभएको हो कि होइन। सरल भाषामा कसैले बाइबल अध्ययन गर्नुभयो भने चाहिँ हामीले त्यो जस्तो लाग्न सक्छ, तर यो चाहिँ एकदमै गहिरो अर्थ यसमा चाहिँ लुकिएको छ है। प्रभुले चाहिँ अब यहाँ नयाँ गरी जन्मनको निम्ति चाहिँ अब केसँग कुरा गर्दै हुनुहुन्छ, पानी र आत्माद्वारा, आत्मासँग चाहिँ प्रभुले तुलना गर्दै हुनुहुन्छ। अब यो पानीसँग जन्मिने भन्ने कुरालाई चाहिँ हामीले इजकिएल 36 अध्यायलाई हामीले हेऱ्यौँ भने हामी थोरै स्पष्ट हुन सक्छौँ। कसैले इजकिएल 36 को 24, 25, सरी 25, 26, 27 पढिदिनुहोस् त।
म तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूका सबै अशुद्धतादेखि र तिमीहरूका सबै मूर्तिहरूदेखि म तिमीहरूलाई शुद्ध तुल्याउनेछु। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। अनि म मेरा आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालन गर्ने र मेरा नियमहरू होसियारी साथ मान्ने तुल्याउनेछु।
आमेन।
आमेन।
हुन्छ, वचन प्रयोगमा प्रभुले आशिष दिनुभएको होस्। यहाँनिर प्रभुले, यहाँ परमेश्वरले इजकिएलको पुस्तक नयाँ पुरानो करारको इजकिएलको पुस्तक 36 मा यहाँ 25 देखि 24, 25, 26, 27 हामीले नै हेऱ्यौँ भने पनि हामी यहाँनिर यो कुराले स्पष्ट हुन सक्छौँ कि पानीको विषयमा चाहिँ यो हामीले पिउने सरल पानी होइन है, यो चाहिँ साधारण पानी होइन, तर यो पानीले चाहिँ हाम्रो पापी जीवनबाट पश्चाताप गरेको र पाप धोएको कुरालाई चाहिँ एकदमै स्पष्ट रूपमा चाहिँ बुझाउँदछ इजिकेलको पुस्तकले। अब यहाँनिर हामीले थोरै अलिकति सोच्ने हो भने चाहिँ अघि नै पनि भनिसकेँ कि यो निकोदेमस आफै पनि एकदमै पुरानो व्यवस्था पालना गर्ने, व्यवस्था जानेको व्यक्ति भए तापनि किन चाहिँ यो अब इजिकियलको पुस्तक, इजिकियलको यो कुरालाई चाहिँ उनले चाहिँ मननै गरेका रहेनछन्, यिनले यो कुरा चाहिँ बुझेकै रहेनछ है। उनी चाहिँ सिर्फ बाहिरी, मतलब एउटा बाहिरी धार्मिकताले मात्रै भरिएका थिए, स्वर्गको राज्यको विषयमा चाहिँ उनले बुझेको रहेनछ भन्ने कुरा पनि हामीले स्पष्ट रूपमा थाहा पाउन सक्दछौँ। अनि यही वचन हामीले इजिकियलको 36:25, 26, 27लाई हामीले हेऱ्यौँ, भर्खरै अध्ययन गरे अनुसारले परमेश्वरले भन्दै हुनुहुन्छ कि यहाँ चाहिँ शुद्धताको कुरा चाहिँ प्रभुले गर्नुभएको छ है। शुद्ध पानीद्वारा चाहिँ शुद्ध पानी छर्केर या पानी छर्किदिनेछु भनेर चाहिँ प्रभु परमेश्वर चाहिँ भन्दै हुनुहुन्छ, तिमीहरूमाथि शुद्ध पानी छर्किदिनेछु र तिमीहरू शुद्ध हुनेछौ। अब यो पानी चाहिँ हामीले पिउने जस्तो सरल पानीको कुरा होइन, यो चाहिँ एकदमै हाम्रो पापलाई, हाम्रो पापबाट चाहिँ पश्चाताप गरेको र पापलाई चाहिँ धोइदिने पानीको कुरा चाहिँ प्रभु गर्दै हुनुहुन्छ है। अर्को भाषामा हामीले भन्यौँ भने हामी यो बप्तिस्माको कुरा हामी यसलाई हेर्न सक्दछौँ। पानीको बप्तिस्माको कुरा चाहिँ प्रभु गर्दै हुनुहुन्छ। पानीको बप्तिस्मा र पवित्र आत्माको भरिपूर्णता नभएसम्म चाहिँ के हुँदैन, नयाँ जन्म चाहिँ हुन असम्भव छ भन्ने कुरा चाहिँ प्रभु यहाँ देखाउँदै हुनुहुन्थ्यो है। यूहन्नाको पुस्तक 15 अध्यायको 3 पदले पनि यो कुरालाई स्पष्ट पार्दछ। यूहन्नाको 3 पद 15को 3 पद कसैले पढिदिनुहोस् त।
मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ।
आमेन। हुन्छ, वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। यहाँ भन्नुभएको छ तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। अनि यो त्यसैले चाहिँ यो पानीद्वारा जन्मनु भनेको चाहिँ आफ्नो पुराना पापहरू स्वीकार गरेर पश्चाताप गर्नु र परमेश्वरको वचनद्वारा आफ्नो मनलाई चाहिँ शुद्ध पार्नु हो भन्ने कुरा चाहिँ प्रभु बताउँदै हुनुहुन्छ है। अनि बप्तिस्मा लिने कुरामा चाहिँ वचनलाई बुझ्छौँ र वचनका भित्री कुराहरूलाई हामी विश्वास गर्छौँ अनि हामीले के गर्छौँ, बप्तिस्मा लिन्छौँ। अनि चाहिँ पानीको बप्तिस्मा लिनाले र पवित्र आत्माको यहाँ कुराहरू गर्नुभएको छ है। आत्माको अर्थ यहाँनिर अब यहाँ आत्मा मात्र लेख्नुभएको छ, तर तलको खण्डमा आएर हेऱ्यो भने प्रभुले स्पष्ट भन्दै हुनुहुन्छ यो पवित्र आत्माको कुरा प्रभुले गर्दै हुनुहुन्छ है। अनि यहाँ शरीरबाट जन्मेको शरीर नै हो है। अनि हामी मानिसहरू हामी आमाको गर्भबाट जन्म्यौँ, तर हाम्रो जन्म जब भएको छ हामी चाहिँ के छ, आमाको गर्भबाट जन्मिँदै हामीले के लिएर आएका छौँ त, हामी पापी नै भनेर हामीले बाइबलले हामीलाई सिकाउँदछौँ। हामी चाहिँ पापी नै हौँ, तर त्यो पापबाट त हामी आफ्नो बलले, आफ्नो शक्तिले, आफ्नो धर्मले, आफ्नो कर्मले त हामी के गर्न सक्दैनौँ, मुक्त हुन सक्दैनौँ। तर त्यो पापबाट मुक्त हुनको निम्ति चाहिँ त्यो चाहिँ सित्तैको वरदान प्रभुले हामीलाई दिनुभएको छ हैन। अनि त्यो चाहिँ प्रभुमा विश्वास गर्नाले हुने कुरा हो भनेर बाइबलले हामीलाई भन्दछ। किनभने प्रभुमा हामी जब विश्वास गर्छौँ उहाँको अनुग्रहले हामीमा के आउँछ, मुक्ति आउने कुरा हामीले गएका केही हप्ताहरू अगाडि पनि हामीले यो वचनलाई मनन गरेका थियौँ। सांसारिक या शारीरिक जन्मको चाहिँ प्रभु भन्दै हुनुहुन्न, तर आत्माको जन्मलाई चाहिँ प्रभुले जोड्दै हुनुहुन्छ। अब हामीले यसो मनन गर्ने हो भने हाम्रो मण्डलीहरूमा कतिपटक हामी जस्तै कि यो अब विदेशमैको चलनमा हामी जब यहाँ विदेशमा नआउँदाखेरि हाम्रो के थियो त भने चाहिँ सायद अब युके भनेपछि चाहिँ सबै क्रिस्चियन कन्ट्री हो, सबैजना क्रिस्चियन नै हुन्छ भन्ने हाम्रो मनसाय थियो नि त, बुझाइ त्यस्तै हुन्थ्यो होइन। तर त्यस्तो चाहिँ होइन होइन कि परिवारबाट के अरे सानोबाटै क्रिस्चियन परिवारमा जन्मिने बित्तिकै त्यसले मुक्ति पाइहाल्यो, त्यो चाहिँ विश्वासी भइहाल्यो भन्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन भन्ने एउटा कुरा पनि प्रभुले यो वचनबाट हामीलाई सिकाउँदै हुनुहुन्छ है। म चर्चमा जान्छु, मलाई हरेक बाइबलको पदहरू कण्ठ छ, म चाहिँ जन्मिँदैदेखिको क्रिस्चियन परिवारमा जन्मेको हो भन्दैमा चाहिँ त्यो व्यक्ति चाहिँ प्रभुको नजरमा अब मुक्ति पाइहाल्यो, त्यो व्यक्तिले सबै कुराहरू मुक्तिमा या परिवर्तन भइहाल्यो भन्ने कुरा चाहिँ बाइबलले स्वीकार्दैन। तर त्यो व्यक्ति चाहिँ रूपान्तरण हुनु, परिवर्तन हुन चाहिँ आवश्यक छ। अनि त्यो जब पवित्र आत्माद्वारा त्यो व्यक्ति चाहिँ परिवर्तन हुन्छ, रूपान्तरण हुन्छ र आफ्ना सबै पुराना स्वभावहरूलाई त्याग्दछ, अनि मात्र के हुँदछ त उसले नयाँ जीवन प्राप्त गर्दछ, ऊ नयाँ जीवनमा प्रवेश गर्दछ भनेर चाहिँ प्रभुले भन्दै हुनुहुन्छ है। अनि त्यो व्यक्तिलाई अब यहाँनिर हावाको जुन प्रभुले उदाहरण दिनुभएको छ, हावा चाहिँ हामी देख्न सक्दैनौँ, तर हावाको अनुभव हामी गर्न सक्दछौँ, हावा चलिरहेको कुरा हामी अनुभव गर्न सक्दछौँ। त्यसरी नै पवित्र आत्मालाई चाहिँ हामी आफ्नो आँखाले देख्न सक्दैनौँ, तर उसको पवित्र आत्माले गरिरहेको काम चाहिँ हाम्रो स्वभाव, हाम्रो व्यवहारबाट चाहिँ त्यो कुराहरू झल्किन्छ। त्यो कुरा चाहिँ हाम्रो व्यवहारले त्यसको फल चाहिँ उतार्दै जाने कुराहरू चाहिँ प्रभुले उदाहरणमा बोल्नुभएको छ। त्यो व्यक्तिको जीवन, व्यक्तिको व्यवहार अनि व्यक्तिको कामबाट चाहिँ अब पवित्र आत्माको काम भइरहेको कुरा चाहिँ हामीले थाहा पाउन सक्दछौँ है। अनि कुनै पनि व्यक्तिले चाहिँ म चाहिँ अब यस्तो हो, बाइबल कण्ठ गरेको छु, म चाहिँ यस्तो छु भन्दैमा पनि त्यसले नयाँ जीवन पाएको होइन भनेर चाहिँ बाइबलले भन्दछ है। अनि पवित्र आत्माले जब काम गर्दछ, पवित्र आत्माको भरिपूर्णता जब मानिसमा हुन्छ, उसले सबै पुराना रीतिहरूलाई छोड्दछ, उसले सबै पुराना स्वभावहरूलाई त्याग्दछ अनि नयाँ जीवनमा प्रवेश गर्दछ, नयाँ जीवनमा आउँदछ। नयाँ जीवनमा जब आउँदछ अनि तब उसले के गर्दछ, पानीको बप्तिस्मा पनि लिन्छ। ऊ पवित्र आत्माले भरिपूर्णमा रहेर उसले आफ्नो जीवन जिउँदछ। त्यो चाहिँ प्रभुमा समर्पित भएर उसले जीवन जिउँदछ। अनि त्यो नै चाहिँ एउटा के हो त, नयाँ जीवनमा जिउनु या नयाँ जीवन पाउनु हो भन्ने कुरा चाहिँ प्रभुले चाहिँ यहाँ निकोदेमसलाई बताउँदै हुनुहुन्थ्यो। किनभने निकोदेमस चाहिँ के थिए त, अलमलमा थिए कि नयाँ जन्म भनेको चाहिँ के हो त है। अनि कतिपटक हामीमा पनि या हाम्रा विश्वासीहरूमा पनि, हाम्रो मण्डलीहरूमा पनि यो नयाँ जन्म भनेको के हो त? अब नयाँ विश्वासीहरूलाई कतिपटक प्रश्न उठ्न सक्छ कि के हो त नयाँ जन्म भनेको, फेरि नयाँ भएर जन्मनु भनेको चाहिँ आमाको गर्भमा प्रवेश गरेर फेरि अब म क्रिस्चियन परिवारमै जन्मनु पर्ने हो कि भन्ने प्रश्न पनि कति उठ्न सक्छ। तर त्यो क्रिस्चियन परिवारमै जन्मनाले मात्रै नयाँ जन्मको प्रवेश होइन हैन। चर्चभित्र प्रवेश गरेर चर्चमा जान्छु भन्दैमा त्यो नयाँ जन्मको प्रवेश होइन। तर परमेश्वरको वचनलाई विश्वास गर्ने, आफ्नो हृदयमा राख्ने अनि त्यो वचन अनुसारको जीवन बिताउने, जीवन जिउने र सबै पुराना चालहरूलाई त्याग्ने चाहिँ नयाँ जन्म हो। अनि यसलाई चाहिँ प्रभुले पवित्र आत्माद्वारा भरिपूर्णता र पानीको बप्तिस्माको कुरासँग जोड्नु भएको छ। अनि प्रभु चाहिँ आज यही विषयलाई चाहिँ निकोदेमससँग बातचित गर्दै हुनुहुन्छ, निकोदेमसलाई भन्दै हुनुहुन्छ है कि तिमी त सबै कुरामा पोख्त छौ, धनमा तिम्रो नाउँ छ, सबै कुरा छ, तर यी कुराहरूले के गर्दैन, मुक्ति र उद्धार दिँदैन। यी कुराहरूले चाहिँ तिमीलाई स्वर्गसम्म लैजाँदैन। तर स्वर्गमा जानको निम्ति, मुक्ति र उद्धार प्राप्त गर्नको निम्ति तिमीले के गर्नुपर्छ, नयाँ जीवन प्राप्त गर्नुपर्छ। नयाँ जीवन प्राप्त गर्नको लागि फेरि के चाहिन्छ, पानी र आत्माले तिमी भरिपूर्ण हुन आवश्यक छ। पानीको बप्तिस्मा र पवित्र आत्माको भरिपूर्णता हुन तिमीमा आवश्यक छ भनेर चाहिँ निकोदेमसलाई प्रभुले बोल्दै हुनुहुन्थ्यो। अनि आज तपाईँ र मलाई पनि त्यो उत्साह प्रभुले दिनुभएको छ कि हामी चाहिँ पानीको बप्तिस्मा र पवित्र आत्माले भरिपूर्ण हुन आवश्यक छ। र हामी सबैजना आज त्यही विश्वासका साथ हामी यहाँ खडा छौँ, हामी यहाँ बसेका छौँ र हामी पूर्ण विश्वास गर्दछौँ कि हामी चाहिँ के छौँ त, मुक्ति र उद्धार पाएका व्यक्तिहरू भइसकेका छौँ। आमेन।
आमेन।
हुन्छ, आजको वचनलाई यतिकैमा राखेर यो समय, यो वचनको भागलाई यहीँ अन्त्य गर्दै बाँकी समय अब हामी अन्तिम प्रार्थना नै गर्नेछौँ।
हुन्छ, हामी अन्तिम प्रार्थना गर्दै आजको सङ्गतिलाई हामी यहीँनिर अन्त्य गर्नेछौँ अनि हामीले प्रभुले सिकाउनु भएको प्रार्थनालाई पनि साथसाथै हामी गाउनेछौँ। हुन्छ, आउनुहोस्, म अन्तिम प्रार्थना गर्नेछु। हामी आफ्नो पाउमा खडा भएर यो समय प्रार्थना गर्नेछौँ। प्यारो प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको यो सुन्दर समय, यो सङ्गतिको निम्ति फेरि पनि तपाईँलाई हाम्रो हृदयदेखि धन्यवाद छ। तपाईँले हामीलाई टाढादेखि यस ठाउँमा तपाईँको महिमा, तपाईँको आराधना गर्न डोराएर ल्याउनु भएको छ। र समय प्रभु हामीले जुन तपाईँको जीवित वचन सुनेका छौँ प्रभु, साँच्चै नै प्रभु हामी तपाईँको वचनबाट उत्साहित भएका छौँ। तपाईँको वचनलाई प्रभु हामीले मनन गरेका छौँ अनि आज हामीले ती सबै आफ्ना पुराना स्वभावहरूलाई त्यागेर तपाईँको वचनले हामीलाई सिकाउनु भए जस्तै, तपाईँले चाहनु भए जस्तै जीवन आज हामी जिउनको निम्ति हामी प्रभु तपाईँको नजिक आएका छौँ अनि तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्माद्वारा तपाईँले हाम्रो जीवनमा काम गर्नुभएको होस् भनी बिन्ती अनि प्रार्थना गर्दछौँ, ताकि सधैँभरि प्रभु हामी तपाईँको उदाहरणीय छोराछोरी बन्न सकौँ, तपाईँलाई मनपर्दो छोराछोरी बन्न सकौँ र यो समाजमा, यो ठाउँमा, यहाँ मानिसहरूको बिचमा प्रभु एउटा उदाहरणीय व्यक्ति भएर तपाईँको मुहार झल्काउने जीवन हामी जिउन सकौँ भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। हाम्रो व्यवहारले, हाम्रो बोलीले पनि प्रभु कति मानिसहरूलाई प्रभाव पार्न सकोस्। तपाईँको वचनलाई मानिसहरूले निहाल्नको निम्ति, बुझ्नको निम्ति, तपाईँलाई प्रभु बुझ्नको निम्ति मानिसहरूले हाम्रो जीवनद्वारा पनि प्रभाव पार्न सकोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। प्रभु तपाईँले सहायता गर्नुहोस्। यो सङ्गतिमा जसरी तपाईँले गएका दिनहरूदेखि आजसम्म तपाईँको सहायता खन्याउनु भएको छ, आउने दिनहरूमा पनि यसरी नै तपाईँको उपस्थिति, तपाईँको अनुग्रह हाम्रो बिचमा, हाम्रो माझमा तपाईँले राख्नुहोस्। र यस ठाउँमा, यो ननिटनमा प्रभु कति मानिसहरूले प्रभु तपाईँलाई चिनेका छैनन् प्रभु, ती व्यक्तिहरूले पनि हाम्रो सङ्गतिद्वारा प्रभु तपाईँलाई चिन्ने मौका पाएका हुन् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। यस सङ्गतिमा प्रभु अझै नयाँ विश्वासीहरूलाई, नयाँ आत्माहरूलाई तपाईँले डोराएर ल्याउनु भएको होस् अनि त्यो जुन जिम्मा तपाईँले हामीलाई दिनुभएको छ अनि त्यो सुसमाचार सुनाउने जिम्मालाई पनि हामी पुरा गर्न सकौँ भन्ने बिन्ती प्रार्थना तपाईँमा राख्दछौँ। तपाईँले नै हामीलाई स्वर्गीय ज्ञान र बुद्धिद्वारा चलाउनु भएको, सहायता गर्नुभएको होस् भन्ने बिन्ती प्रार्थना तपाईँमा अर्पणदछौँ। र जति पनि आज तपाईँका जनहरू काम व्यस्तताले अनि शरीरको अस्वस्थपनले गर्दा या अरू अन्य कुनै पनि कारणले गर्दाखेरि प्रभु सङ्गतिमा उपस्थित हुन सक्नुभएको छैन भने आउने दिनहरूमा उहाँहरूलाई सङ्गतिसम्म तपाईँले डोराएर ल्याउनु भएको होस्, सहायता गर्नुभएको होस्। र प्रभु तपाईँका जनहरू कोही रोग बिमारमा अनि घटी कमीमा हुनुहुन्छ भने पनि प्रत्येकलाई तपाईँले चङ्गाइदिनु भएको होस्, सहायता गर्नुभएको होस् भन्ने बिन्ती प्रार्थना यी सम्पूर्ण कुराहरूलाई तपाईँको हातमा समर्पण गर्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्,
अन्तमा परमेश्वर पिताको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति सहभागिता हामी सबैसँग प्रभुको दोस्रो आगमन नभएसम्म यसरी नै बनिरहोस्। आमेन।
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 जय मसीह सबैमा।